गर्नुहुन्छ कि तिमीले जुन सन्देश सुनिरहेका छौ त्यो सन्देश चाहिँ सही हो, ठिक हो, तिमी विश्वास गर। उहाँले जबरजस्ती चाहिँ पार्नुहुन्न, तर उहाँले कायल पार्नुहुन्छ। भन्नुको मतलब यो सत्य हो, जुन कुरा यो तिमीले सुन्दैछौ, तिमीले साँच्चै नै येशू ख्रीष्टमाथि विश्वास गर्यो भने मुक्ति पाउँछौ। त्यो किसिमको आभास चाहिँ त्यो व्यक्तिलाई दिनुहुन्छ। जस भन्न खोजेको मतलब के हो, चलुन्जेलसम्म चलाउँ न। भन्न खोजेको मतलब चाहिँ के हो, त्यही भएर मलाई डिस्टर्ब हुन्छ भन्नु खोजेको त्यही भएर। ओके, मैले के भन्दै थिएँ, कायल पार्नु भन्नुको मतलब कि उहाँले सुसमाचारलाई बुझ्न सक्ने तुल्याउनुहुन्छ भन्नु खोजेको। सुन्दै गर्दाखेरि त्यो व्यक्तिले चाहिँ सुसमाचार बुझ्न सक्ने। अनि त्यसपछि अब पवित्र आत्माले कायल पनि पार्नुभयो र पनि उसले मुक्ति पाएको छैन। अनि उसले कतिखेर मुक्ति पार्छ भने जब पवित्र आत्माले पनि कायल पार्नुभयो, उसलाई थाहा भयो कि सुसमाचार सही हो, अनि जब उसले विश्वास गर्छ येशू ख्रीष्टमाथि, व्यक्तिगत मुक्तिदाताको रूपमा येशू ख्रीष्टलाई स्वीकार गर्छ, तब मुक्ति पायो। अनि मुक्ति पाउनु बित्तिकै पवित्र आत्मा भित्र आएर बास गर्नुहुन्छ। त्यसलाई हामी बैना, त्यसलाई हामी छाप भन्दछौँ। तर उसले होइन, पवित्र आत्माले कायल पनि पार्नुभयो, यो क्लास सुरु भइसक्यो ल, पवित्र आत्माले कायल पनि पार्नुभयो, तर उसले विश्वास गरेन भने अझै पनि मुक्ति पाएको छैन। सायद उसलाई केही समय लाग्छ होला, होइन, त्यो परमेश्वरलाई थाहा छ, उसलाई केही समय लाग्छ होला, सायद उसले अलिक पछि गएर विश्वास गर्छ होला। तर जे होस् होइन, यो चाहिँ एउटा सुन्दर शिक्षा हो कि बुझ्नुभयो। त्यसपछि मैले एउटा पद पढ्छु भनेको थिएँ, ए के सन्दर्भमा पद पढ्छु भनेको थिएँ मैले? पवित्र आत्मा। ओके, रोमी 8:9 पद एकचोटि हामी पढाउन। ओके, अब धेरै पद छ ओके, यो रोमी 8:9। त्यो बाइबल कक्षाको क्लासको कक्षाहरूमा, पवित्र आत्माको कक्षाहरूमा मलाई लाग्छ पास्टरले चाहिँ प्रचार गर्न जरुरी छ पवित्र आत्माको विषयमा। मैले एकचोटि ब्रह्मखेल चर्चमा पवित्र आत्माको विषयमा 6वटा सन्देश रेगुलर बोलेको थिएँ निरन्तर। मलाई त्यो रेकर्डिङ छ कि छैन थाहा छैन, तर म फेरि गर्न चाहन्छु होइन, अब आउँदो एक दुई एक 6-7 महिनाभित्र। रोमी 8:9 पद, तर साँच्चै परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। भनेपछि बाइबलले भन्दछ विश्वास गर्न बित्तिकै मानिसले मुक्ति पाउँछ, अनि मुक्ति पाउन बित्तिकै पवित्र आत्मा भित्र आएर बास नगर्ने हो भने त त्यो के हो? त्यो यो यहाँ त मिलेन त होइन। जोसँग परमेश्वरको आत्मा छैन, ख्रीष्टको आत्मा छैन, ऊ त परमेश्वरको होइन भनेको छ। भनेपछि येशू ख्रीष्टमा विश्वास गरेर पनि ऊ परमेश्वरको भएन त, त्यस्तो हुँदैन। त्यही भएर मुक्ति पाएकै समय चाहिँ पवित्र आत्मा चाहिँ विश्वासीभित्र आएर बास गर्नुहुन्छ। अनि यसरी चाहिँ होइन बाइबलको सम्पूर्ण शिक्षा चाहिँ सँगसँगै जाँदछ। ओके, अब यो कुरामा चाहिँ हामी सुनिश्चित हुन जरुरी छ। ओके, अब छाप मारिएको कुरालाई हामीले सिद्धायौँ है। अब पवित्र आत्माको विषयमा एफिसी 2:18 हामी जाउँ। ओके, अब एफिसीको पुस्तकले कहाँ कहाँ छेउ पवित्र आत्माको विषयमा कुरा गर्छ भन्ने विषयमा हामी छौँ। एफिसी 2:18 यहाँ चाहिँ यस्तो छ, किनकि उहाँद्वारा नै हामीहरू दुवै एउटै आत्माद्वारा पिता कहाँ पुग्न सक्छौँ। भनेपछि पवित्र आत्माले चाहिँ अब पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, त्यसको मतलब के हो कि अब परमेश्वरको कुराहरूसँग हाम्रो पहुँच छ, अब हामी परमेश्वरसँग पुग्न सक्छौँ। यहाँ चाहिँ पुग्ने भन्ने शब्द छ होइन, पिता कहाँ पुग्ने भन्ने शब्द छ। यो चाहिँ एउटा सुनिश्चित कुरा हो, हामी पुगिसकेका छौँ, हामी पुग्छौँ। ओके, यो चाहिँ पिता भनेर भनिएको छ होइन र, यहाँ छु पिता कहाँ पुग्नेछौँ। ओके, यो शब्दहरू ध्यान दिनुहोस्, यसले केही सन्देश हामीलाई दिन खोज्दैछ। पिता कहाँ पुग्न पाउँछौँ। ओके, अब हामी अमेरिका जान्छौँ, अमेरिकामा घुमेर आउँछौँ। अब अमेरिका किन उदाहरण दिएको भन्दा सबैको दिमागमा यो अमेरिका भनेपछि बुझ्छन् नि त होइन, कङ्गो भन्यो भने त धेरैले नबुझ्लान् होइन, बुल्गेरिया भन्यो भने नबुझ्लान् होइन, तर अमेरिका भनेपछि सबैले बुझ्छन्। त्यसको मतलब मेरो मनमा चाहिँ अमेरिका छ भन्ने होइन, तर जस अमेरिकामा हामी गयौँ, घुमेर आयौँ, खासै केही भएन। तर हामी डोनाल्ड ट्रम्पलाई नै चिन्छौँ भने के हो? तपाईँ र मेरो चाहिँ सिधै अमेरिकाको राष्ट्रपति चाहिँ डोनाल्ड ट्रम्पसँगै सिधै सम्पर्क छ, ऊ चाहिँ हाम्रो साथी हो, उसँग ऊ चाहिँ मेरो मित्र हो होइन भन्यो भने अमेरिका कस्तो मजा होला सोच्नुहोस् त। तपाईँ नै राष्ट्रपति भए जस्तो होइन। अब चाहिँ फेर्नुहोस् आउनुहोस्, अब यो विषयमा छलफल गर्नुहोस् आफ्नो छिमेकीसँग। तबसम्म रबिनले यसमा के चेन्ज गर्नुहुन्छ? ब्याट्री।
Check, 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 check.
ओके, अब डोनाल्ड ट्रम्पसम्म चाहिँ हाम्रो सिधै सम्पर्क छ भन्नुको मतलब के हो? अमेरिकै हाम्रो भयो जस्तो लाग्छ नि, होइन? त्यसरी नै यहाँ चाहिँ पिता कहाँ पुग्न हामी सक्छौँ, पितासँग हाम्रो पहुँच छ भन्नुको मतलब के हो? पुरै स्वर्गमा, पुरै ब्रह्माण्डमा, पुरै सृष्टिमाथि चाहिँ होइन हाम्रो पहुँच छ। जस्तो कि कसैले केपी ओलीलाई चिन्यो भने ओ, अनि त्यसको मतलब के हो? उसले त्यहाँ छेउ चाहिँ सबै कुरा उसको भएको जस्तो हुन्छ। त्यसरी नै पवित्र आत्मा हामीभित्र हुनुहुन्छ र अब हामी पिता कहाँ पुग्न पाएका छौँ। त्यसको मतलब के हो? जे जे पिताका हुन्, अब पितासँगै हाम्रो पहुँच भएपछि अब छोडिदिउँ होइन, अब त्यो स्वर्ग र स्वर्गमुनि भएका सबै कुराहरू चाहिँ अब हाम्रो भएको छ। अनि त्यो चाहिँ पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। त्यही कुरा यहाँ चाहिँ बताउँदछ, एउटै आत्माद्वारा पिता कहाँ पुग्न पाउँछौँ। यो चाहिँ सुनिश्चित कुरा हो। यो चाहिँ हाम्रो हालकै अहिलेकै अवस्था हो। अनि त्यही भएर स्वर्गका सम्पूर्ण कुराहरूमाथि सबै कुराहरू चाहिँ पिताको मातहतमा छ, परमेश्वरको मातहतमा छ। अब परमेश्वरसँग हाम्रो पहुँच छ भने अब सबै कुराहरूसँग पनि हाम्रो पहुँच छ। जसरी अब अमेरिकामा जाँदाखेरि त्यत्तिकै गएर घुमेर आउँदा र फेरि डोनाल्ड ट्रम्पलाई नै मैले चिन्छु भने त्यसले चाहिँ फरक पार्दछ, होइन? अनि पवित्र आत्माले चाहिँ हामीलाई त्यति घनिष्ठ बनाउनु भएको छ। अनि यही शब्द होइन, यो पुग्ने भन्ने शब्द चाहिँ एफिसी 3:12 पनि छ, तर त्यहाँ छेउ प्रवेश भनेर अनुवाद गरिएको छ, होइन? एफिसी 3:12 उही प्रभुमा उहाँमाथिको विश्वासद्वारा हामी साहस अनि भरोसासित प्रवेश पाउँछौँ। यहाँ छेउ चाहिँ विश्वासद्वारा चाहिँ हामी प्रवेश पाउँछौँ, होइन? हामीसँग पहुँच छ, अब हामी जान सक्छौँ। अनि त्यसपछि फेरि रोमी 5:2 पनि यही शब्द प्रयोग गरिएको छ। त्यहाँ छेउ चाहिँ अनुग्रहभित्र प्रवेश भन्ने शब्द प्रयोग गरिएको छ। अनि यो सब चाहिँ किन हाम्रो परमेश्वरका सम्पूर्ण कुराहरूसँग हाम्रो पहुँच छ? यो चाहिँ येशू ख्रीष्टको सिद्धिएको कारणले गर्दा नै हो, विश्वास र अनुग्रहद्वारा। होइन, रोमी 5:2 चाहिँ अनुग्रहभित्र प्रवेश पाएका छौँ भन्नुको मतलब के हो? अनुग्रह भनेको के हो? सबै कुरा हामीले येशू ख्रीष्टमा सित्तैमा पाएका छौँ, मुक्तिदेखि सबै कुराहरू। जब पनि अनुग्रह जोडिन्छ भने त्यसको निम्ति हामीले केही पनि गर्नु पर्दैन, त्यो सब कुरा चाहिँ येशू ख्रीष्टमा सित्तैमा उपलब्ध छ। भने जस्तै अब स्वर्गमा पिता कहाँ हामीले पहुँच पाएका छौँ त्यो पनि अनुग्रहद्वारा। भन्नुको मतलब के हो? त्यो सित्तैमा, त्यो हामीले कमाउनु पर्दैन, त्यसको निम्ति हामी आफैलाई योग्य बनाउन सक्दैनौँ। पुरै स्वर्ग नै, पितादेखि लिएर पुरै स्वर्गसँग हाम्रो पहुँच छ भन्न खोजेको त्यो ओके। सारा स्वर्गीय कुराहरूसँग चाहिँ हाम्रो पहुँच छ, यतिसम्म कि अब हामी पितासँगै पुगेका छौँ, पितासँग नै हाम्रो मिलाप भएको छ, परमेश्वरसँग नै हाम्रो मिलाप भएको छ। अब हाम्रो सम्पूर्ण कुराहरूमाथि सित्तैमा येशू ख्रीष्टको कारणले गर्दाखेरि हाम्रो पहुँच छ। त्यही भएर याद छ, येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभएको क्षणमा चाहिँ मन्दिरमा पर्दा च्यातिएको थियो। त्यसको मतलब के हो? त्यो पर्दाले चाहिँ पवित्र स्थान र महापवित्र स्थानलाई चाहिँ छुट्याउँदथ्यो। भनेपछि एउटा सिद्ध बलिदान भएको छ। अब सम्पूर्ण मानिसको पहुँच चाहिँ महापवित्र स्थानमा छ। अनि त्यही कुरालाई पछि हिब्रूको पुस्तकले प्रयोग गर्दछन् र उनले भन्दछन् कि अनुग्रहको सिंहासन अगाडि हामी साहसपूर्वक जान सक्छौँ। कारण किन? बीचको पर्दा चाहिँ ढलेको छ, अब हाम्रो पहुँच छ, अब हामी पुग्न सक्छौँ। अब त्यहाँ हामी पुग्न सक्छौँ, त्यहाँ हामीले प्रवेश पाएका छौँ। अनि त्यो चाहिँ अनुग्रहद्वारा, विश्वासद्वारा यी सब चाहिँ येशू ख्रीष्टको कारणले गर्दा नै हो। अब हाम्रो महापवित्र स्थान, महापवित्र स्थान भनेको जहाँ छेउ परमेश्वरको उपस्थिति छ। अब हामी सिधै स्वर्गीय अनुग्रहको सिंहासनको सामुन्ने चाहिँ साहससँग जान सक्छौँ। अनि त्यही कुरा चाहिँ पवित्र आत्माले हामीभित्र भएर चाहिँ सुनिश्चित गराउनुहुन्छ। अनि जब हामी पवित्र आत्माको कुरालाई सुन्छौँ, जब हामी पवित्र आत्माको मार्गनिर्देशनलाई चाहिँ हामी सुन्छौँ भने अनि उहाँले यो सुनिश्चित गराउनुहुन्छ कि सम्पूर्ण स्वर्ग चाहिँ तिम्रो भएको छ अनि तिम्रो चाहिँ पितासँग चाहिँ पहुँच छ। त्यही भएर विश्वासीको प्रार्थना चाहिँ सुन्दर छ, होइन? हामी धेरै क्षेत्रमा यसलाई लागू गर्न सक्छौँ। त्यसपछि अर्को होइन, पवित्र आत्माको विषयमा एफिसी 2:22 पनि बताइएको छ, होइन, जहाँ चाहिँ हामी जान सक्छौँ। जसमा तिमीहरू पनि आत्माद्वारा, म एफिसी 2:22 पढ्दैछु, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ। यहाँ चाहिँ भन्न खोजेको पवित्र आत्माले हामीलाई निर्माण गर्नुहुन्छ, उहाँले हामीलाई बनाउनुहुन्छ। पवित्र आत्माले अहिले हामीलाई निर्माण गर्दै हुनुहुन्छ, उहाँले चाहिँ हामी बनिँदै जान्छौँ, पवित्र आत्माले हामीलाई बनाउँदै हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर हामी निर्माण भन्ने शब्द होइन, हामीले निर्माण भन्ने कुराहरू हामी यहाँ चाहिँ बताउँदछौँ। यो सन्दर्भ चाहिँ के हो? परमेश्वरले त्यहाँ चाहिँ वरदानहरू दिनुभएको छ, त्यहाँ चाहिँ वरदान प्राप्त मानिसहरू छन् अनि पवित्र आत्माले नै त्यो वरदानहरूलाई चलाउनुहुन्छ। किन चलाउनुहुन्छ? निर्माण गर्नको निम्ति। तपाईँ हामीलाई चाहिँ मण्डलीलाई र मण्डलीभित्र भएका विश्वासीहरूलाई चाहिँ त्यो अति सुन्दर हैन पवित्र विश्वासमा चाहिँ निर्माण गर्नुहुन्छ। हामीलाई निर्माणको सिद्धान्त थाहा छ। पहिला हामी आफैलाई निर्माण गर्दछौँ, येशू ख्रीष्टमा हामी आफैलाई निर्माण गर्दछौँ र त्यसपछि हामी अरूलाई निर्माण गर्दछौँ। हामी आफै निर्माण नभइकन अरूलाई निर्माण गर्न सक्दैनौँ। हामी आफै विश्वासमा, येशू ख्रीष्टमा, बाइबलीय शिक्षाहरूमा, डक्ट्रिनहरूमा पहिला हामी आफैलाई निर्माण गर्छौँ अनि त्यसपछि हामी अरूलाई निर्माण गर्छौँ। यदि हामी आफै बाइबलीय शिक्षाहरूमा, परमेश्वरका कुराहरूमा आत्मिक रूपमा चाहिँ निर्माण गरिएका छैनौँ भने हामी अरूलाई कसरी निर्माण गर्न सक्छौँ? त्यसको सट्टा बरु हामी अरूलाई बहकाइदिन थाल्छौँ, अरूलाई नचाहिने कुराहरू हामी गरिदिन थाल्छौँ। त्यही भएर मण्डली चाहिँ त्यो मैदान हो जहाँ चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ निर्माण गर्नुहुन्छ। यो चाहिँ एउटा विश्वासमा निर्माण गर्नुहुन्छ, अनुग्रहमा निर्माण गर्नुहुन्छ, परिपक्वतामा निर्माण गर्नुहुन्छ। अनि हामी आफै पनि निर्माण हुन्छौँ र त्यसपछि अरूलाई पनि निर्माण गर्छौँ। त्यसपछि एफिसी 3:5 पनि अनि पवित्र आत्माको अर्को सेवकाईलाई यहाँ चाहिँ बताइएको छ, जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसहरूका सन्तानलाई बताइएको थिएन, जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्यवक्ताहरू कहाँ प्रकट गरिएको छ। भनेपछि यो चाहिँ आत्माद्वारा जुन युगौँ युगदेखि लुकाएर राखिएको मण्डलीको रहस्यलाई चाहिँ आज आत्माले प्रकट गरिराख्नु भएको छ। हामीले रहस्यको विषयमा अध्ययन गऱ्यौँ अनि त्यहाँ चाहिँ 20वटा र 19-20वटा रहस्यको विषयमा हामीले अध्ययन गऱ्यौँ। अनि हामीले भनेका थियौँ कि वचनद्वारा चाहिँ परमेश्वरले आज रहस्य प्रकट गर्नुहुन्छ अनि त्यो वचनलाई पवित्र आत्माले प्रयोग गर्नुहुन्छ। भनेपछि आजको समयमा ती रहस्यहरूलाई हाम्रो जीवनमा, हाम्रो माझमा प्रकट गर्नको निम्ति पवित्र आत्माले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। त्यसपछि 16 पदमा, एफिसी 3:16 पनि पवित्र आत्माको अर्को सुन्दर कुरालाई हामी पाउन सक्छौँ कि उहाँले तिमीहरूलाई यो दान दिउन्, एफिसी 3:16, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक। जब हामी एफिसीको पुस्तकमा पछि पढ्छौँ भने यो भित्री मानिस चाहिँ एफिसीको पुस्तकमा दुईटा तरिकाले प्रयोग गरिएको छ। भित्री मानिस भन्नाले यसले मण्डलीलाई पनि जनाउँछ अनि भित्री मानिस भन्नाले तपाईँ हामीभित्र नयाँ जन्म पाएको कारणले अनि त्यहाँ छेउ हामीभित्र आत्मा छ, त्यो आत्माभित्र पवित्र आत्मा आएर बास गर्नुभएको छ। भनेपछि विशेष गरेर पवित्र आत्माले भित्री मानिसलाई चाहिँ सामर्थ्य दिनुहुन्छ। याद छ हामीसँग यो शरीर छ, अस्ति हामीले बुधबारको दिनमा पनि यसलाई प्रचार गरेका थियौँ। हामीसँग शरीर छ अनि अझ गहिराइमा हामी जान्छौँ भने प्राणलाई हामी देख्न सक्छौँ, त्यहाँ चाहिँ भावना पाउन सक्छौँ, मन पाउन सक्छौँ, इच्छा पाउन सक्छौँ, विवेक पाउन सक्छौँ र त्यसपछि सचेतना हामी पाउन सक्छौँ। त्योभन्दा पनि भित्र जाने हो भने त्यहाँ चाहिँ मुक्ति पाएको कारणले नयाँ आत्मा हामीमा जागृत भएको छ, हामी पुनर्जीवित भएका छौँ। अनि त्यो भित्र पनि हामी जान्छौँ भने त्यो नयाँ आत्माभित्र चाहिँ पवित्र आत्मा वास गर्नुभएको छ। त्यही भएर अब पवित्र आत्मा हाम्रो पुरानो पाप स्वभावले गरेको पापसँग पवित्र आत्माको कुनै सम्पर्क हुँदैन। कारण किन? उहाँ त्यो आत्माभित्र हुनुहुन्छ, हामी आत्मामा कहिले पनि पाप गर्न सक्दैनौँ। अनि अहिलेको समयमा पापले असर गर्ने भनेको खालि हाम्रो शरीर र प्राणलाई हो, आत्मालाई होइन। आत्माभित्र पवित्र आत्मा हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि पवित्र आत्माले त्यो भित्री मानिसलाई चाहिँ मण्डलीलाई पनि, समग्र रूपमा मण्डलीलाई पनि, स्थानीय मण्डलीलाई पनि, सँगै फेरि विश्वासीभित्र पनि त्यो पवित्र आत्माले चाहिँ नयाँ मानिसलाई चाहिँ सामर्थ्य बनाउनुहुन्छ। हाम्रो पुरानो पाप स्वभावले हाम्रो बाह्य मनुष्यत्वलाई अथवा यो शरीरलाई, बाह्य कुराहरूलाई, संसारिक कुराहरूमा चाहिँ उसले बलियो बनाउन चाहन्छ, सामर्थ्य बनाउन चाहन्छ। तर पवित्र आत्माले चाहिँ हाम्रो भित्री मानिसलाई चाहिँ उहाँले सामर्थ्य बनाउँदै जानुहुन्छ। भनेपछि जति कुराहरू हामी पवित्र आत्माबाट लिन्छौँ त्यति नै हाम्रो भित्री मानिस चाहिँ, हाम्रो भित्री आत्मिक जीवन चाहिँ सामर्थ्यशाली हुँदै जान्छ, शक्तिशाली हुँदै जान्छ। अनि त्यही भएर त्यहाँ चाहिँ संसारिक विश्वासी छन्, यदि उनीहरूले पवित्र आत्माको कुरालाई सुनेनन् भने पवित्र आत्माले त भित्री मानिसलाई सामर्थ्य बनाउनुहुन्छ, अनि तर शरीरमा अनि संसारका कुराहरूमा चाहिँ विश्वासी रमाउँछ भने उसको बाहिरी मानिस, पुरानो मानिस चाहिँ अनि शक्तिशाली हुन्छ। अनि त्यसपछि त्यस्तै कुराहरू उसको मुखबाट, उसको व्यवहारबाट चाहिँ निस्किन थाल्दछ। तर पवित्र आत्माले चाहिँ भित्री मानिसलाई चाहिँ उहाँले सामर्थ्य पाउनुहुन्छ। अनि यो कुरा हामीलाई थाहा छ। त्यसपछि अर्को एफिसी 4:3, ओके, पवित्र आत्माको सेवकाई, पवित्र आत्माको कार्य जुन एफिसीको पुस्तकले प्रकट गर्दछ। एफिसी 4:3, यहाँ चाहिँ मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। त्यसपछि एउटै शरीर एउटै आत्मा भनेर त्यहाँ छेउ भनेको छ। चारलाई पनि पढौँ होइन, यो दुईटा एउटै शरीर र एउटै आत्मा, र यसलाई हामीले सँगसँगै अध्ययन गर्न जरुरी छ। भनेपछि पवित्र हामी एक छौँ, किनकि हामी सबैभित्र पवित्र आत्मा आएर बास गर्नुभएको छ, एउटै पवित्र आत्मा। अब हामी त्यसलाई चाहिँ कायम राख्दछौँ, त्यसलाई चाहिँ हामी निरन्तरता राख्दछौँ। अनि पवित्र आत्माले चाहिँ एकता कायम राख्नको निम्ति अत्यन्तै सुन्दर भूमिका खेल्नुहुन्छ, विशेष गरेर मण्डलीभित्र। त्यही भएर सबै विश्वासीहरू पवित्र आत्माले भरिपूर्ण भयो भने त्यहाँ छेउ अद्भुत एकता हुन्छ। तर त्यहाँ छेउ जब मण्डलीमा अनि अगुवापनमा संसारिक व्यक्तिहरू हुन थाल्छन् भने त्यहाँ छेउ चाहिँ संसारिक व्यक्ति भनेको त्यो जो चाहिँ पवित्र आत्माको अगुवाईमा हिँडिरहेको छैन, पवित्र आत्माको नियन्त्रित जीवनमा ऊ जिरहेको छैन, त्यहाँ छेउ बेमेलता हुन्छ, त्यहाँ छेउ असमझदारिता हुन्छ, उसले डक्ट्रिन बुझ्दैन, उसले परमेश्वरले चाहिँ डोर्याउनु भएको कुराहरूलाई बुझ्दैन। त्यही भएर त्यहाँ चाहिँ सुन्दर एकता हुन्छ जब हरेक व्यक्ति चाहिँ पवित्र आत्माले चाहिँ भरिपूर्ण हुन्छ। त्यही भएर डक्ट्रिन अत्यन्तै महत्त्वपूर्ण होइन। यो एकता कायम राख्नको लागि हामीसँग एकता छ, कारण किन हामी सबैभित्र त्यही पवित्र आत्मा आएर बास गर्नुभएको छ। अनि त्यसको कुरालाई हामीले बैनाको रूपमा, छापको रूपमा व्याख्या गरिसक्यौँ, त्यसको अर्थ के हो भनेर। तर सँगै फेरि त्यो एकतालाई कायम गर्ने हो भने त्यो एकतालाई हामी कसरी कायम गर्न सक्छौँ? सबभन्दा पहिला चाहिँ डक्ट्रिनबाट। अनि डक्ट्रिन भनेको के हो? परमेश्वरसँगै कसरी सोच्ने। डक्ट्रिनले हामीलाई परमेश्वरसँगै सोच्ने तुल्याउँदछ, हरेक विषयमा हामीलाई परमेश्वरसँगै सोच्ने तुल्याउँदछ। अनि त्यहाँ चाहिँ डक्ट्रिनमा असमझदारिता भयो भने त्यहाँ चाहिँ एकता हुँदैन। त्यही भएर अगुवापनमा भएका हरेक मानिसलाई पहिला हामीले डक्ट्रिन सिकाउन जरुरी छ। बाइबलले के भन्छ, बाइबलीय शिक्षा के हो, परमेश्वर को हुनुहुन्छ, पहिला हामीले उसलाई डक्ट्रिन सिकाउन जरुरी छ। उसलाई हामीले बाइबल कलेजको कक्षा लिन उत्साहित गर्न जरुरी छ। अनि जब ऊ डक्ट्रिनमा निर्माण हुन्छ भने उसले एकतामा ठुलो योगदान दिन्छ। होइन भने हामी बाइबलको कुरा गर्छौँ, उसले बुझ्दैन, उसले संसारिक कुरा गर्छ। अनि त्यहाँ चाहिँ जहिले पनि एक बेमेलता, जहिले पनि कहलहरू, अनि मानिसहरू आफ्नै झुन्ड बनाउन थाल्छन्, मानिसहरू खालि आफूलाई आफूलाई मनपर्ने मानिसहरूलाई सँग मात्र हिँड्न थाल्छन्। उनीहरू चाहिँ येशू ख्रीष्टमा एक भएको कुरा, हामी सबै एउटै हौँ, हामी सबै चाहिँ एकअर्कासँग सङ्गति गर्न सक्छौँ, त्यो कुरा नबुझेको कारणले चाहिँ त्यसो विभाजन बेमेलताहरू चाहिँ आउन सक्छ। अनि पवित्र आत्माले चाहिँ त्यो डक्ट्रिनलाई, त्यो शिक्षालाई प्रयोग गर्नुहुन्छ। अनि पवित्र आत्माले आजको समयमा चाहिँ अत्यन्तै सुन्दर भूमिका खेल्नुहुन्छ हामीलाई एकअर्कालाई चाहिँ त्यो एकतालाई चाहिँ कायम राख्नको निम्ति। त्यही भएर एउटै आत्मा होइन, हामीभित्र चाहिँ, हामी सबैभित्र एउटै आत्मा हुनुहुन्छ भन्नुको मतलब के हो? हामी एक हौँ। परमेश्वरले हामीलाई सबैलाई समान ढङ्गले हेर्नुहुन्छ, एउटै तरिकाले हेर्नुहुन्छ। पास्टर गणेशलाई चाहिँ एउटा तरिकाले, अनि सिर्जना म्यामलाई, सुरक्षालाई अथवा हाम्रो चाहिँ शिवलाई चाहिँ अर्को तरिकाले हेर्नुहुन्छ भन्ने होइन। सबैलाई उहाँले एक समान, किनकि हामीसँग एउटै आत्मा हुन्छ, हामी एक हौँ, सबैको पदीय सत्यता उही। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि हामी एकतामा रहन सक्छौँ, कारण किन हामीभित्र एउटै आत्मा हुनुहुन्छ। अनि कसैले फरक भन्ला, हामी त फरक फरक छौँ, मेरो देश फरक छ, अनि मेरो जाति फरक छ, मेरो अनुहार फरक छ, मेरो नाक फरक छ, मेरो भाषा फरक छ, मेरो पहिरन फरक छ। अनि त्यो चाहिँ संसारिक कुराहरू हुन्, भौतिक कुराहरू हुन्, त्यो सधैँ रहँदैन। स्वर्गमा त्यस्तो हुनेवाला छैन। स्वर्गमा हामी तामाङको ड्रेस लगाउँदैनौँ, स्वर्गमा हामी चाहिँ दौरा सुरुवाल लगाउँदैनौँ, स्वर्गमा चाहिँ हामी कोट प्यान्ट लगाउँदैनौँ। अनि हाम्रो भाषा, हाम्रो संस्कृति त्यहाँ छेउ हाम्रो भाषा बोलिँदैन स्वर्गमा, त्यहाँ छेउ चाहिँ परमेश्वरको भाषा हुन्छ। अनि कस्तो कपडा हामी पहिरिन्छौँ? महिमित शरीर हामी पहिरिएका हुन्छौँ, ख्रीष्टको स्वरूप चाहिँ हामी धारणा गरिरहेका हुन्छौँ। अनि हामी आत्मामा चाहिँ एउटै छौँ, भनेपछि हामी वास्तवमा एक हौँ होइन। जो भित्र पनि पवित्र आत्मा हुनुहुन्छ उनीहरू फरक छैन, होइन, फरक छ। त्यही भएर परमेश्वरले यो शरीर, फरक देखिने शरीरलाई पनि महिमितकरण गरिदिनुहुन्छ, जहाँ चाहिँ कोही पनि फरक देखिँदैन, सबै येशू ख्रीष्टको स्वरूपमा ढाल्यो भने, सबै येशू ख्रीष्ट जस्तो भयो भने अनि यहाँ के भिन्नता रह्यो? अनि त्यो चाहिँ आज हामी अभ्यास गर्न सक्छौँ। त्यही भएर यहाँ छेउ एकता कायम राख्ने कुरा, पवित्र आत्माले त्यो एकतालाई कायम राख्न चाहिँ अत्यन्तै सहयोग पुर्याउनुहुन्छ। अनि पावलले यहाँ चाहिँ भन्दैछ, एउटै आत्मा, विश्वासी नबिर्स्यो भाइ, एउटै आत्मा, एउटै बोलावट, एउटै येशू ख्रीष्ट, एउटै परमेश्वर, सबैजना त्यही ख्रीष्टको स्वरूपमा ढालिन्छ। त्यही हो, सबैलाई त्यही स्वर्ग नै उपलब्ध छ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो के सबैजना ख्रीष्टका दुलही हुन्, दुलहीको हिस्सा हुन्, होइन? ख्रीष्टको शरीरको मण्डलीको चाहिँ उनीहरू के हुन्? भाग हुन्। त्यसपछि एफिसी 4:30, अर्को पवित्र आत्माको सेवकाई। अनि पवित्र आत्मालाई शोकित नपार। भनेपछि विश्वासीले पाप गर्यो भने के हुन्छ? उसले मुक्ति त उसले गुमाउँदैन, तर उसले पवित्र आत्मालाई चाहिँ शोकित पार्दछ। अनि उसले निरन्तर पवित्र आत्मालाई शोकित पार्यो भने अब उसमा ताडनाको चरणहरू चाहिँ सुरु हुन्छ। यो चाहिँ एउटा सुन्दर कुरा हो। त्यही भएर यहाँ चाहिँ पवित्र आत्मालाई चाहिँ दुखित नतुल्याऊ भन्ने शब्द छ, अथवा पवित्र आत्मालाई चाहिँ शोकित नपार। मलाई लाग्छ त्यो दुखित भन्ने शब्द चाहिँ राम्रो हुन्छ। कारण किन यो परमेश्वरले चाहिँ हामी पापमै जिउँदा, विश्वासी चाहिँ पापमै जिउँदाखेरि उहाँले कस्तो अनुभव गर्नुहुन्छ, अनि त्यो चाहिँ शोक मात्र होइन कि त्यो चाहिँ दुखी तुल्याउँछ उहाँलाई। होइन, जब हामी उत्पत्ति 6 अध्यायमा हामी जान्छौँ भने मानिसहरू निरन्तर पापमा डुबेको कारणले त्यहाँ चाहिँ परमेश्वरको आत्मा चाहिँ दुखित हुनुभएको हामी देख्न सक्छौँ। अनि त्यही भएर यहाँ छेउ अनि साधारण अर्थमा पवित्र आत्मालाई दुखित तुल्याउनु अथवा शोकित पार्नु भनेको चाहिँ वचनले एउटा भन्छ, मैले चाहिँ अर्को गर्छु। पवित्र आत्माले एकातिर अगुवाई गर्नुहुन्छ, म चाहिँ अर्कोतिर जान्छु। पवित्र आत्माले एउटा कुरा गर्नको निम्ति भन्नुहुन्छ, म चाहिँ अर्को गर्छु। यसरी चाहिँ म पवित्र आत्मालाई चाहिँ शोकित पार्छु, दुखित तुल्याउँछु। परमेश्वरको वचनले भन्दछ अनि स्थानीय मण्डलीको सङ्गतिलाई तुच्छ नठान, अनि म तुच्छ ठान्दछु। अनि परमेश्वरको वचनले चाहिँ एकातिर मार्गनिर्देशन गर्छ, एउटा कुरा भन्छ, म चाहिँ अर्को कुरा गर्छु, अर्कोतिर जान्छु। आग्रा र गाग्रा थाहा छैन होइन? के के हो त्यो उखान, कसैलाई थाहा छ? आग्रा र गाग्राको के के थियो भन्नुहोस् त एकजनाले। थाहा छैन? भन्नुहोस् न के थियो आग्रा र गाग्राको उखान त नि। हाँस्नु मात्र हुन्छ, भन्नुहुन्न। एकजनाले भन्नुहोस् त। कोही साहसिलो हुनुहुँदो रहेछ। तपाईँ साहससँग अनुग्रहको सिंहासन अगाडि जान जस बुझ्नुभयो मैले भन्न खोजेको होइन। पवित्र आत्माले एउटा कुरा गर्नुहुन्छ, वचनले एउटा कुरा गर्दछ। पवित्र आत्माले वचनद्वारा मार्गनिर्देशन दिनुहुन्छ, वचनद्वारा हामीलाई अगुवाई गर्नुहुन्छ र हामी चाहिँ अर्कोतिर जान्छौँ। पवित्र आत्माले चाहिँ हामीलाई वचनद्वारा एउटा निर्णय गर्नको निम्ति भन्नुहुन्छ, उहाँले जबरजस्ती गर्नुहुन्न, तर हामी चाहिँ अर्को निर्णय गर्छौँ भने चाहिँ त्यतिखेर हामीले पवित्र आत्मालाई दुखी तुल्याइरहेका हुन्छौँ, शोकित पारिरहेका हुन्छौँ। अनि त्यस्तो अवस्थामा के हुन्छ, यदि त्यो अवस्था चाहिँ निरन्तर रहिरह्यो, हामी अपश्चातापी भयौँ, स्वीकार गरेनौँ भने ताडनाको स्वरूप चाहिँ सुरु हुन्छ। अनि हामीलाई थाहा छ ताडनाको कम्तीमा पनि 3 अनि त्यसपछि हामी 5वटासम्म ताडनाको स्वरूपलाई चाहिँ यहाँ चाहिँ देखाउँछौँ। त्यही भएर 25 देखि नै हामी पढ्छौँ भने एफिसी 4:25 देखि नै, यसकारण झुट फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल। जब हामी आफ्नो छिमेकीसित झुट बोल्छौँ भने हामीले पवित्र आत्मालाई शोकित पारिरहेका हुन्छौँ। जब हामी हाम्रो पास्टरसँग झुट बोल्छौँ, विश्वासीहरूसँग झुट बोल्छौँ, त्यसको मतलब आफूले गरेको पापहरू सबै आएर बताइदिनुपर्छ भन्न खोजेको होइन। ओहो मैले पाप गरेँ झुट नबोल्नु भनेको छ, त्यसो भए मैले त यो पाप गरेँ नि भनेर आएर भन्नुपर्छ भन्न खोजेको होइन। तर जे होस् होइन, हाम्रो छिमेकीसँग, छिमेकी भनेको के हो? येशू ख्रीष्टलाई प्रश्न सोधिन्छ, को हो तिम्रो छिमेकी भने येशू ख्रीष्टले सामरीको दृष्टान्त दिनुहुन्छ। हामी सबैजना छिमेकी हौँ। सायद हाम्रो घर वल्लो पल्लो छैन होला, तर भनौँ न हामी परमेश्वरका परिवारका सदस्यहरू भएका हुनाले हामी अहिले छिमेकी हौँ एकअर्काका। अनि जब हामी झुट बोल्दछौँ भने त्यतिखेर हामीले पवित्र आत्मालाई शोकित तुल्याइरहेका हुन्छौँ। यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एकअर्काका अङ्गहरू हौँ। रिसाऊ तर पाप नगर। अनि यो रिसाऊ भनेको धर्ममय क्रोध, धर्ममय क्रोध, यो शारीरिक क्रोध होइन, शारीरिक रिस होइन। अनि यो विषयमा हामी छुट्टै पाठ पछि सिकाउनेछौँ। रिसाऊ तर पाप नगर, घाम अस्ताउनु भन्दा पहिले नै तिमीहरूको रिस मरोस्। रिसाइरहन्छ भने उसले पवित्र आत्मालाई शोकित पारेको हुन्छ। बिना कारण रिसाउँछ भने पनि त्यसको मतलब रिस गर भने धर्ममयको, यो पापको विरुद्धमा रिस उठ्छ हामीलाई। परमेश्वर पनि क्रोधिलो परमेश्वर हुनुहुन्छ। पापको विरुद्धमा, खराबीको विरुद्धमा, दुष्ट्याइको विरुद्धमा, उहाँको गुण चरित्र स्वभावसँग विरोधाभास हुने कुराहरूमा सँग परमेश्वर रिसाउनुहुन्छ। अनि हामी पनि त्यस्ता कुराहरूसँग रिसाउन सक्छौँ। पापसँग, संसारसँग, परमेश्वरको चरित्रसँग विरोधाभास हुने कुरा, शैतानदेखि लिएर होइन, त्यहाँ चाहिँ धर्ममय क्रोध छ। अनि त्यो विषयमा हामी जान्दछौँ, त्यसलाई छुट्टै शिक्षाको आवश्यकता छ। तर जे होस्, यदि कुनै व्यक्ति चाहिँ विश्वासी चाहिँ रिसाइरहन्छ भने, उसले आफ्नो हृदयमा चाहिँ रिस पारिराख्छ भने, सानो सानो कुराले पनि उसलाई रिस उठिरहेको छ भने उसले पवित्र आत्मालाई शोकित पारिरहेको हुन्छ, दुखित तुल्याइरहेको हुन्छ। उसले अरू आफ्नो वरपरका विश्वासीहरूलाई, आफन्तहरूलाई पनि शोकित त बनाइरहेकै हुन्छ। दुखित अवश्य पनि रिसाएर हामी कसैलाई खुसी बनाउन सक्दैनौँ, तर त्योभन्दा पनि गहिरो कुरा चाहिँ पवित्र आत्मा चाहिँ शोकित भइराख्नु भएको हुन्छ। अनि त्यो यदि उसले पवित्र आत्माको आवाजलाई सुनेन, वचनको आवाजलाई सुनेन, निरन्तर आफ्नो चरित्रमा, आफ्नो व्यवहारिक जीवनमा निरन्तर त्यो रिसलाई ठाउँ दिइराख्छ अनि बारम्बार उसको शरीरबाट निस्किराख्छ, निस्किराख्छ, उसले कहिले पनि छिनोफानो गर्दैन भने उसले पवित्र आत्मालाई शोकित पार्दछ। अब त्यस्तो व्यक्तिलाई चाहिँ हामी कम्तीमा पनि अगुवापनमा चाहिँ राख्न सक्दैनौँ, होइन? किनकि एउटा अध्यक्ष चाहिँ झसङ्ग रिसाउने हुनुहुन्न भनेर भनिएको छ।
अनि रिसाउने व्यक्ति, रिसाइरहने व्यक्ति होइन, रिसमाथि चाहिँ नियन्त्रण गर्नै नसक्ने व्यक्ति चाहिँ यदि त्यो पदमा भयो भने चाहिँ त्यो चाहिँ नहुनुपर्ने थियो। अब भयो भने चाहिँ ठिक छ, कहिलेकाहीँ रिसाउँछन् मान्छेहरू, it's okay, सबैसँग शरीर छ, पास्टरहरू पनि रिसाउँछन् र रिसाइरहने स्वरूपै स्वभावै त्यही हो होइन, जहिले पनि रिसाइरहने, सानो कुरा ठुलो कुरा मानिसहरू अरूलाई नियन्त्रण गर्नको निम्ति रिसाउँछन्। म पास्टर हुँ, अरूले भनेकोमा गर भनेपछि रिस देखाएपछि त कम्तीमा पनि होइन ओहो रिसाउँदो रहेछ भनेर मानिसहरू पालना गर्छन् नि। म चाहिँ रिसाउने व्यक्तिको आज्ञा पालन गर्दिनँ। अनि म यो सल्लाह दिन्छु जो मेरो मातहतमा हुनुहुन्छ, म रिसाउँदाखेरि मलाई पालना नगर्नुहोस्, अनि तपाईँले त्यतिखेर सच्याउनुहोस् मलाई, तपाईँ रिसाउनु भयो, पास्टर रिसाउनुहुन्न, अनि मैले पनि सुन्न जरुरी छ। म चाहिँ रिसाउने व्यक्तिको चाहिँ पालना गर्दिनँ, अनि यो मेरो निर्णय हो, तपाईँहरू त्यही गर्नुहोस् भनेर मैले भन्न खोजेको होइन। तर कसैले मलाई रिसाएर चाहिँ काम हराउँछ भने म तिम्रो काम गर्न चाहिँ बसेको होइन, होइन। हराउन सक्छौ, म परमेश्वरको सेवक हुँ, कुर्सी मिलाउनदेखि लिएर बढार्नदेखि लिएर टोयलेट सफा गर्न त्यो हराउन सक्छौ, र म परमेश्वरको जन्म गर्न तयार छु, तर गर भनेर चाहिँ किनकि म परमेश्वरको महिमाको निम्ति गर्न चाहन्छु। त्यही भएर यो चाहिँ रिस चाहिँ नियन्त्रण गर्न जरुरी छ। अहिले म पनि रिसाइरहेको छु, हेर्नुहोस् त भित्रभित्र। तर जस रिसाउने व्यक्तिले चाहिँ, यो निरन्तर रिसाउने व्यक्तिले चाहिँ पवित्र आत्मालाई चाहिँ शोकित पार्दछ। अनि त्यसपछि शैतानलाई ठाउँ नदियो, जसले चोर्दथ्यो, चोर्ने व्यक्तिले, चिट चोर्ने व्यक्तिले अथवा चोर्ने व्यक्तिले पवित्र आत्मालाई शोकित तुल्याउँदैन। उसले त्यो पश्चाताप गरेन भने, त्यसलाई स्वीकार गरेन भने ताडनाको स्वरूपहरू आउँछ। यदि उसले निरन्तर चोरिराख्छ भने पवित्र आत्मा शोकित हुनुहुन्छ। जसले चोर्दछ अबदेखि उसो त्यसले नचोरोस्, तर बरु आफ्ना हातले असल काम गर्दै त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनका निम्ति त्यससँग केही होस्। कुनै कुवाचन तिमीहरूको मुखबाट ननिस्कियोस्। कुवाचन निस्क्यो भने पवित्र आत्मा शोकित तुल्याइनुहुन्छ, पवित्र आत्मा दुखित हुनुहुन्छ। हामी जे पाए त्यही बोल्न सक्दैनौँ। यदि हामी पवित्र आत्माले भरिएका छौँ भने हाम्रो जिब्रोलाई असर पार्छ, हामीले बोल्ने कुरालाई असर पार्छ, आन्तरिक रूपमा पनि असर पार्दछ, बाह्य रूपमा। जस्तो कि मेरो श्रीमतीलाई थाहा छ, पहिला म जसरी बोल्थेँ अहिले म बोल्दिनँ, होइन? मेरो परिवार, मेरो बुवा मम्मीलाई थाहा छ, मेरो छोराहरूलाई थाहा छ, मेरो विश्वासीहरूलाई थाहा छ, पहिला म जसरी बोल्थेँ अहिले म त्यसरी बोल्दिनँ। मेरो मुखबाट कुवाचनहरू निस्किँदैन, निस्किनुहुन्न, फोहोर शब्दहरू निस्किनुहुन्न। यदि कसैले निकाल्यो भने विश्वासी भएर पवित्र आत्माभित्र शोकित भइराख्नु भएको हुन्छ, दुखित तुल्याइरहनु, दुखित हामी त्यसो हो भने हामी आशिष महसुस गर्न सक्दैनौँ हाम्रो जीवनमा। पवित्र आत्मालाई दुखित तुलाएर परमेश्वर तपाईँले मलाई किन आशिष दिनुभयो भने मेरो व्यापार व्यवसाय होइन, हुँदैन त्यस्तो। पहिला मैले पवित्र आत्मासँग चाहिँ ठिक हुन जरुरी छ। अनि कुवाचन, त्यो भएर हाम्रो बोलीलाई मतलब चिप्लो घस्ने भन्न खोजेको होइन, त्यसो मतलब फेरि पुरा चिप्लो घस्ने, मिठो मिठो कुरा गर्ने, जेरी स्वारी रसभरी आहा हा बनाउनुपर्छ भन्न खोजेको होइन। तर सबभन्दा राम्रो कुरो चाहिँ परमेश्वरको वचनको कुरा गर्छौँ हामी, मेलमिलापको कुरा गर्छौँ, शान्तिको कुरा गर्छौँ। अनि भनौँ हामी जिस्किँदाखेरि पनि सोध्छौँ, जिस्किनु हुन्न भन्न खोजेको होइन, तर धेरै जिस्किनु चाहिँ हुँदैन। तर जिस्किँदाखेरि पनि हामी आदर राखेर, विशेष गरेर स्त्रीहरूसँग पुरुषहरूले, अनि स्त्रीहरूले पनि पुरुषसँग एक्लै जिस्किने त्यो राम्रो होइन। अनि जिस्किँदाखेरि पनि हामीले विचार गर्नुपर्छ, हामीले चोट पुर्याउनुहुन्न मानिसहरूलाई। ओके, म चाहिँ पहिल्यै सिन्ड्रम दिन्छु, म जिस्किँदैछु है भनेर। अनि भनौँ न, यदि साँच्चै नै त्यहाँ छेउ जिस्किँदाखेरि कसैलाई चित्त दुख्यो भने हामीले सरी भन्न जरुरी छ, किनकि त्यो नहुने थियो। जस हाम्रो मुखबाट चाहिँ यदि हामी ठिक छ मुक्ति पाएका छौँ, तर पवित्र आत्मा हामीभित्र चाहिँ बास गर्नुभएको छ, अनि हामी पवित्र आत्माले भरिपूर्ण छौँ भने हाम्रो बोली पनि अनुग्रहमय हुँदछ। त्यही भएर जति सक्दो भेटघाटमा चाहिँ बाइबलको कुरा गर्नु राम्रो, परमेश्वरको कुरा गर्नु राम्रो, होइन। अनि ठिक छ, मैले पनि बाइबल कलेजमा मेरो शिक्षकले यसरी नै पढाउनु भएको थियो, अनि मैले निर्णय गर्दै थिएँ कि म मेरो बोलीलाई सुधार्छु, पवित्र आत्मा सहायता गर्नुहोस्। मेरो बोली वचन अत्यन्तै कठोर थियो, मेरो मुखबाट कतिपय शब्दहरू निस्किन नहुन्थ्यो, निस्किन्थ्यो बाइबल कलेजमै हुँदाखेरि पनि। तर जब मैले मेरो शिक्षकबाट यो शिक्षालाई सिकेँ, यो चाहिँ प्रचार गरेको कक्षाभन्दा पनि यो प्रचार गरिएको वचन थियो, अनि मैले निर्णय गर्दै थिएँ अब म मेरो बोलीलाई सुधार्छु, अनि पवित्र आत्माले सहायता गर्नुभयो सुधार्नको निम्ति। यो चाहिँ सुन्दर कुरा हो, अनि उहाँले सहायता गर्नुहुन्छ। यदि हामीसँग त्यस्तो आचरण छ भने हामी ओहो ला अब परमेश्वरले मलाई त भनौँ न छोड्नुहुन्छ क्या, होइन, सहायता गर्नुहुन्छ। हामी निर्णय गरौँ, ओहो अब चोर्ने, अब म चोर्दिनँ, चोर्दै थिएँ म चोर्दिनँ, अब निर्णय गरौँ, पवित्र आत्माले सहायता गर्नुहुन्छ। मेरो मुखबाट चाहिँ कुवाचन निस्किन्थ्यो, अब निर्णय गरौँ, म निकाल्दैन, पवित्र आत्माले सहायता। उहाँले भित्री मानिसलाई चाहिँ सामर्थ्य बनाउनुहुन्छ।
भित्री मानिसलाई सामर्थ्य बनाउनु, त्यहाँ चाहिँ सामर्थ्य दिनुहुन्छ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। अनि कुनै कुवाचन तिमीहरूको मुखबाट ननिस्कियोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कियोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। अनि त्यही भएर अनि भनेपछि माथि देखेको कुरालाई जोडिएको छ नि त, होइन? अनि पवित्र परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। सबै तितोपना, तितोपनाले हामी एकअर्काको विरुद्धमा तितोपना राख्न सक्दैनौँ। तितोपना राख्नेले पवित्र आत्मालाई दुखी तुल्याइरहेको हुन्छ। यदि हो विश्वासी हो भने श्रीमतीसँग पनि श्रीमानसँग पनि हामी तितोपना राख्न सक्दैनौँ, त्यहाँ चाहिँ क्षमापन गर्न जरुरी छ। यदि हामी तितोपनालाई राख्छौँ भने चाहिँ पवित्र आत्मा दुखी तुल्याइरहनु, हामीले पवित्र आत्मालाई दुखी तुल्याइरहेका हुन्छौँ। अनि लामो समय हामीले तितोपनाको कारणले पवित्र आत्मालाई दुखी तुल्यायौँ भने ताडनाको स्वरूपहरू सुरु हुन्छ। अनि क्रोध भनेको के हो? मानिसहरू रिसाउँछन्, रिसाएपछि वरपर भएको कुरालाई फ्याल्न थाल्छ। त्यो चाहिँ पवित्र आत्माले भरिपूर्ण व्यक्तिले त्यस्तो गर्दैन, उसले नियन्त्रण गर्छ। सायद हिजो हामी रिसाउँदाखेरि चाहिँ दराज फुटाउँथ्यौँ होला, मोबाइल फुटाउँथ्यौँ होला, तर अब हामी पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। अनि यदि हामी पवित्र आत्माको आवाजलाई सुन्छौँ भने हामी दराज फुटाउँदैनौँ, हामी मोबाइल फ्याल्दैनौँ, वरिपरिको कुरालाई मलाई रिस उठ्यो भनेर मान्छेहरू होइन लात्ताले हान्छन् नि, यस्तो त्यस्तो हुँदैन। आत्माले भरिपूर्ण व्यक्ति त्यस्तो हुँदैन। कहिलेकाहीँ श्रीमतीलाई उनीहरूले, श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले श्रीमानलाई नै होइन रिसको झोकमा चाहिँ के गर्छन्, मुक्का लगाउँछन्, होइन? त्यो पवित्र आत्माले भरिपूर्ण व्यक्तिले त्यसो गर्दैन, आफ्नो श्रीमतीलाई हात उठाउनु हुँदैन। त्यो चाहिँ कायरले गर्ने कुराहरू हो। मर्दले त्यसो गर्दैन, मर्दले अगुवाई गर्छ। मर्द भनेको आत्मिक मर्द हो के। तितोपना, क्रोध, रिस, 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 यो चाहिँ एउटा खतरनाक कुरा हो, अत्यन्तै डेन्जर कुरा हो। म तपाईँलाई एउटा आत्मिक सल्लाह दिन्छु, रिसाउने व्यक्तिसँग सङ्गत नगर्नुहोस्। बिस्तारै तपाईँमा पनि त्यो बानी सर्छ। ऊ जे जे कुरामा रिसाउन थाल्छ तपाईँ पनि त्यही कुरामा रिसाउन थाल्नुहुन्छ। यदि कोही विश्वासी छ, रिसाइरहन्छ भने उसलाई हामी प्रेम गर्छौँ, परमेश्वरले पनि उसलाई प्रेम गर्नुहुन्छ। सायद परमेश्वरले केही समयपछि सुधार्नुहुन्छ उसलाई। तर जे होस्, म रिसाउने व्यक्तिसँग चाहिँ धेरै सङ्गत गर्दिनँ, म गर्न चाहन्न। कारण किन त्यो बिस्तारै ममा सर्न थाल्छ, होइन? बिस्तारै म पनि अरूसँग रिसाउन थाल्छु, अनि त्यसले आत्मिक वातावरण चाहिँ बिस्तारै हुन्छ। अनि हो कहिलेकाहीँ हामी अलिकति सानो जस्तो देखिनु पर्ला त के, कहिले रिस, मान्छेहरू किन रिसाउँछन् थाहा छ? आफू ठुलो हो भनेर देखाउनु पर्ने थियो, मलाई चाहिँ आदर गर्नुपर्ने थियो, त्यही भएर मलाई आदर गरेन। म चाहिँ मसँग कति पैसा छ थाहा छैन, म को मान्छे हुँदा, म काठमाडौँमा जन्मेको मान्छे हुँ थाहा छैन, मेरो थर कस्तो छ थाहा छैन तिमीहरूलाई, मसँग कतिवटा गाडी छ, कतिवटा घर छ थाहा छैन, अनि तिमीले दिनुपर्ने आदर मलाई दिइरहेको छैन, त्यसो भए के हो होइन? मानिसहरू त्यो चाहिँ मूर्ख व्यक्तिहरूलाई आदर पनि दिनु हुँदैन, बाइबलले त्यही भन्दछ। कसैसँग धन छ भन्दैमा उसलाई आदर दिनुपर्छ भन्ने छैन। जोसँग ख्रीष्टको स्वरूपता छ उसले आदर पाउँछ। उसलाई जसले चाहिँ ख्रीष्टको निम्ति बोल्छ होइन, जसले चाहिँ येशू ख्रीष्टको जीवन सेवकाई गर्छ भने त्यो व्यक्तिलाई चाहिँ हामीले आदर दिन जरुरी छ, दिएनौँ भने समस्या। त्यही भएर परमेश्वरको वचन सिकाउनेहरूलाई दुई गुणा आदर दिनको निम्ति भनिएको छ। त्यही भएर मानिसहरूले कहिलेकाहीँ किन रिसाउँछन् भन्दाखेरि उनीहरूले आफूले पाएको आदर नपाएको महसुस गर्दाखेरि, अनि विश्वासीले त्यसो गर्यो भने पवित्र आत्मा शोकित तुल्याइनुहुन्छ। तितोपना, क्रोध, कलह, निन्दा होइन, निन्दा भनेको उडाउनेहरूलाई होइन, हामी चाहिँ जिस्किन सक्छौँ, तर क्रिस्चियनहरू जिस्किँदाखेरिको चाहिँ एउटा चाहिँ सुन्दरता छ, त्यहाँ चाहिँ एउटा रेखा छ, त्यहाँ चाहिँ एउटा सिमाना छ। हामी सिमानाभन्दा नाघ्यौँ भने त्यो संसारको मान्छेहरू जस्तो हामी देखिनुहुन्न। संसारी मानिसको जमघट र हाम्रो जमघट चाहिँ फरक हुन जरुरी छ। हामी अरूलाई त्यस्तो उडाउन सक्दैनौँ होइन, त्यस्तो निन्दा क्या, उसले आफ्नो मानव हुनुको आफ्नो अस्तित्वमाथि नै ओहो हिंताबोध गर्ने होइन, त्यस्तो हामी अरूलाई बनाउन सक्दैनौँ होइन, हामी निन्दा गर्न सक्दैनौँ, कसैको पनि हुँदैन। बरु त्यसको सट्टा हामी त्यही भएर हामी हो मजाक गर्न सक्छौँ, जोक्स भन्न सक्छौँ, तर सिमाना छ, विश्वासीको चाहिँ सिमाना छ। हामी संसारिक जस्तो देखिन सक्दैनौँ, संसार र हामी फरक छ त्यहाँ छेउ होइन। अनि त्यही भएर बोलीदेखि लिएर निन्दा गर्ने वैरभाव समेत, वैरभाव भनेको शत्रुता, यो व्यक्तिले मलाई यस्तो भन्यो अब योसँग कहिले पनि म मिल्दिनँ, त्यो विश्वासी हो कि होइन शङ्का हुन्छ मलाई चाहिँ। अनि लामो समयसम्म कसैले वैरभाव राख्छन् भने चाहिँ, जस्तो व्यभिचार भन्ने शब्द एउटा छ बाइबलमा होइन, थाहा छ नि व्यभिचार, निरन्तर ऊ विश्वासी हो तर ऊ निरन्तर व्यभिचारमा सहभागी छ भने मलाई लाग्दैन कि ऊ विश्वासी हो भनेर। म चाहिँ उसलाई मेरो न्याय चाहिँ ऊ विश्वासी होइन भन्ने हुन्छ, यदि निरन्तर ऊ चाहिँ व्यभिचारमा जिइरहेको छ भने। यदि ऊ विश्वासी हो भने ताडना हुनुपर्छ, त्यहाँ चाहिँ ताडना हुनुपर्छ, किन परमेश्वरले आफूबाट जन्मेको हरेकलाई चाहिँ ताडना दिनुहुन्छ, होइन र? हिब्रू 12 अध्याय। तर व्यभिचारको लागि त उहाँले ताडना दिनुहुन्न भनेर भनिएको छ। अनि निरन्तर चाहिँ व्यभिचारमा जिउने चाहिँ व्यक्ति चाहिँ म चाहिँ उसलाई सुसमाचार सुनाउन चाहन्छु, सुनिश्चित गर्न चाहन्छु कि उसले मुक्ति पाएको छ कि छैन, होइन भने यो चाहिँ एउटा गम्भीर कुरा हो, होइन? अनि त्यस्तोमा विश्वासी कसरी सहभागी हुन सक्छ? भित्र त पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा त बोल्नुहुन्छ, उहाँ त परमेश्वरको आत्मा हुनुहुन्छ, उहाँ त बोल्नुहुन्छ, उहाँले त कायल पार्नुहुन्छ, उहाँले त्यो गलत हो, यो त बाइबल अनुसार होइन, यो त परमेश्वरको गुण चरित्र स्वभावसँग मेलै खाँदैन, तिमी कस्तो कुरामा सहभागी भइरहेका छौ, यो परमेश्वरको जनलाई सुहाउँदैन, उहाँले त ताडना दिनुहुन्छ अझ कठोर भइराख्यो भने। यो चाहिँ एउटा सुन्दर कुरा हो, होइन? पवित्र आत्माको सेवकाई अत्यन्तै सुन्दर कुरा हो। वैरभाव समेत तिमीहरूबाट टाढा गरिउन् रे। टाढा भन्नुको मतलब के हो? धेरै टाढा, टाढा गरिउन् होइन। यस्तो यो तितोपन्ना, क्रोध, रिस, कलह, निन्दा, वैरभाव चाहिँ टाढा होइन। अस्ति हामी शनिबारको दिन ब्रह्मखेलमा प्रचार गर्दै थियौँ, एउटा विश्वासी अर्को विश्वासीसँग बोल्नु यो सुहाउँदैन, त्यो होइन, त्यो विश्वास यो मण्डलीभित्र हुनु हुँदैन त्यस्तो। अन्त डिस्कस परेर बोल्दै नबोल्ने भन्ने नि हुन्छ। परिपक्व व्यक्ति चाहिँ बोल्छ, एउटा विश्वासी अर्को विश्वासीसँग नबोल्ने त्यस्तो नि हुन्छ हो र? यो हुन्छ त्यस्तो? हामी घुर्सेर बोल्ने भन्छौँ, हो त्यो बोल्न जरुरी छ। ऊ बोल्दैन भने पनि म बोल्छु, उसलाई जयमसी गर्छु म, उसलाई आदर गर्छु म। अनि यदि मैले मेरो साँच्चै नै मेरो गल्ती छ भने म क्षमा माग्छु, मैले नजानिकन बोलेँ मलाई क्षमा गर्नुहोस्, होइन? कहिलेकाहीँ म मेरो जिब्रोलाई नियन्त्रण गर्न सक्दिनँ, तर हामी मिल्नुपर्छ, किनकि हामी परमेश्वरका सन्तान हौँ। त्यही एउटा विश्वासी अर्को विश्वासी जो नबोल्ने भन्ने चाहिँ त्यो कहाँबाट हो त्यो? बाइबलमा त छैन त्यस्तो, होइन? विश्वासी त त्यस्तो होइन, ख्रिस्टको मण्डली कहाँ त्यस्तो होला त? एउटा दाजु एउटा जोसँग जो भित्र चाहिँ एउटै आत्मा बसिराख्नु भएको छ, एउटै बोलावट अनि एउटै शरीर नबोल्ने त्यस्तो हुन्छ? हुँदैन। परिपक्व व्यक्ति पहिला बोल्छ, ओके? गल्ती नभए पनि क्षमा माग्नुहोस्, होइन? यो राम्रो कुरा हो, किनकि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हामी डक्ट्रिनलाई हाम्रो व्यवहारिक जीवनमा लागू गर्छौँ, परमेश्वर हाम्रो साथमा खडा गर्नुहुन्छ। यसको पनि आफ्नै शिक्षा छ, म त तर त्यति गहिराइमा जान्न, एउटा क्लासमा म जान्छु कि यो विषयमा पनि। अनि एकअर्काप्रति दयालु हव, वाह यो पो राम्रो छ त, हेर्नुहोस् त, एकअर्काप्रति दयालु हव, कोमल मनको हो, र जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले एकअर्कालाई क्षमा गर। यो हो ख्रिस्टको मण्डली, यो हो हाम्रो बोलावट। यो यहाँ छेउ चाहिँ सुन्दर कुरा छ, दयालु हुने कुरा, एकअर्काप्रति कोमल हुने कुरा, एकअर्कालाई क्षमा गर्ने कुरा। यहाँ छेउ चाहिँ येशू ख्रिस्टको उपस्थिति महसुस हुन्छ, यहाँ छेउ चाहिँ हामी परमेश्वरलाई अनुभव गर्न सक्छौँ। अब त्यसपछि अन्तिममा, ओके, अब 10 मिनट छ, आज मलाई रेकर्डिङ गर्नु पर्दैन, छैन आज, त्यही भएर पुरै समय लिन्छु। 5:18 होइन, एफिसी 5:18। त्यसपछि हाम्रो क्लास सकिन्छ। अनि दाखमतले नमात, दाखमतले नमात, जाँड रक्सी होइन, यो कुलतहरू, जे कुराले नसा सम्बन्धी कुराहरू, त्यसमा दाखमत मात्र होइन, सबै नसा सम्बन्धी कुराहरू पर्दछ। चुरोट बिडीदेखि लिएर गाँजादेखि लिएर अरू नाम पनि किन लिनु होइन, जस नमात, जसमा चरित्रहीनता हुन्छ, यसले चाहिँ चरित्र बिगार्छ, परमेश्वरको जनलाई चाहिँ सुहाउँदैन यो कुराहरू, परमेश्वरका मानिसहरूलाई चाहिँ सुहाउँदैन यसले कुराहरू। तर आत्माले भरपुर हव होइन, आत्माले परिपूर्ण हव। अब छाप मार्ने कुरा चाहिँ हामीले थाहा पाए तापनि नथाहा पाए तापनि पवित्र आत्माको अरू छाप मार्ने कुरा, बैनाको रूपमा दिइने कुरा, पवित्र आत्मा हामीभित्र आएर बास गर्ने कुरा, पवित्र आत्माको बप्तिस्मा, यो चाहिँ नयाँ जन्मको कारणले हुँदछ। तर भरिपूर्णता भन्ने कुरा चाहिँ फरक हो, भरपुर हुने भन्ने कुरा चाहिँ फरक हो। सबै विश्वासीहरू छाप मारिएकै छन्, सबै विश्वासीहरूभित्र पवित्र आत्मा बैनाको रूपमा दिएकै छ, सबै विश्वासीहरूले पवित्र आत्माको बप्तिस्मा पाएका छन्, सबै विश्वासीभित्र पवित्र आत्मा आएर बास गर्नुहुन्छ। तर सबै विश्वासीहरू भरिपूर्ण नहुन पनि सक्छ। यो चाहिँ भरिपूर्ण हुने कुरा चाहिँ अलग हो। अनि त्यही भएर यहाँ चाहिँ भरिपूर्ण हव भनेर आज्ञा दिएको छ, न त किन आज्ञा दिनु, तिमीहरू भरिपूर्ण छौ भने भइहाल्थ्यो नि, होइन र? अरू पवित्र आत्माको कुरामा चाहिँ तिमी छाप मारिएका छौ, बैनाको रूपमा दिएको छ, बास गर्नुहुन्छ। तर यहाँ चाहिँ भरिपूर्ण चाहिँ हव, यो चाहिँ आज्ञा दिएको छ। अनि ग्रिकमा चाहिँ हामी इम्पेरेटिभ मुड भन्दछौँ। जहाँ पनि इम्पेरेटिभ मुड प्रयोग गरिन्छ त्यसले आज्ञालाई जनाउँदछ। अनि यहाँ पनि पवित्र आत्माले चाहिँ भरपूर हव, यो चाहिँ एउटा आज्ञा हो। अनि जब हामी आज्ञालाई पालना गर्दैनौँ भने हामीले पाप गरिरहेका हुन्छौँ, तर क्षमा हुन्छ पाप। त्यसो कुनै पनि पाप त्यस्तो छैन जुन क्षमा हुँदैन। तर जे होस्, भरिपूर्ण हव भन्ने चाहिँ आज्ञा हो। त्यही भएर यो चाहिँ यसमा चाहिँ शर्त छ। छाप मार्ने कुरा शर्तरहित, पवित्र आत्मा भित्र आएर बास गर्ने कुरा शर्तरहित, तर यहाँ छेउ चाहिँ भरिपूर्ण हव भन्ने चाहिँ अलग विषय हो। कारण किन हामीसँग स्वतन्त्र इच्छा छ, यो चाहिँ आज्ञा हो। र भरिपूर्ण हुनुको अर्थ यो हो कि तिमी चाहिँ पवित्र आत्माबाट नियन्त्रित हो। यहाँ छेउ दाखमतको उदाहरण, जब मानिस दाखमत खान्छ नि, धेरै दाखमत खान्छ, त्यसपछि उसले आफैलाई नियन्त्रण गर्न सक्दैन, तर उसलाई चाहिँ कसले नियन्त्रण गर्छ? दाखमतले नियन्त्रण गर्छ। त्यसरी नै जब एउटा विश्वासी चाहिँ पवित्र आत्माले भरिपूर्ण हुन्छ भने ऊ आफैले आफूलाई नियन्त्रण गरिरहेको हुँदैन, तर पवित्र आत्माले चाहिँ उसलाई नियन्त्रण गरिराख्नु भएको हुन्छ। जसरी एउटा दाखमतले मातिएको व्यक्तिलाई दाखमतले नियन्त्रण गरेको हुन्छ, त्यही भएर एउटै पदमा यसलाई बुझ्नको निम्ति हामीलाई प्रयोग गरेको छ। त्यसरी नै पवित्र आत्माले भरिपूर्ण हुने व्यक्ति चाहिँ पवित्र आत्माको नियन्त्रणमा हिँड्दछ। यो चाहिँ एउटा सुन्दर पुरा नियन्त्रणमा उसलाई भनौँ न, त्यसरी परमेश्वरले चाहिँ चलाउनुहुन्छ, नियन्त्रण हुनु। कारण किन विशेष गरेर पवित्र आत्माले दुईटा कुरा चाहिँ हाम्रो जीवनभित्र भरिदिनुहुन्छ। एउटा चाहिँ ख्रीष्टको स्वरूपलाई एक महिमादेखि अर्को महिमा, हाम्रो जीवनलाई उहाँले ख्रीष्टले भरिपूर्ण पारिदिनुहुन्छ, येशू ख्रीष्टले भरिपूर्ण पारिदिनुहुन्छ। येशू ख्रीष्टसँग घनिष्ठ हुनको निम्ति, एउटै दाखको बोटमा रहिरहनको निम्ति, ख्रीष्टसँगको घनिष्ठ सङ्गतिलाई कायम राख्नको निम्ति पवित्र आत्माले सहायता गर्नुहुन्छ, हैन। ख्रीष्टसँगको घनिष्ठता, ख्रीष्टसँगको स्वरूपता, तर जे होस् एउटै सम्बन्धमा, एउटै भन्नुपर्दाखेरि ख्रीष्टद्वारा भरिपूर्ण पार्नुहुन्छ। अनि दोस्रो कुरा उहाँले वचनद्वारा, बाइबलको वचनद्वारा, डक्ट्रिनहरूद्वारा। अनि जति हामी चाहिँ हाम्रो हृदयभित्र परमेश्वरको वचन भण्डार गर्छौँ, त्यति नै हामी पवित्र आत्माले भरिपूर्ण हुन्छौँ। तपाईँको वचनले यिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन चाहिँ सत्य छ, आत्माले पो जीवन दिनुहुन्छ। जुन वचन म तिमीहरूलाई बोल्दछु ती आत्मा र जीवन हुन्। वचनहरू बोल्दछु ती चाहिँ आत्मा र जीवन, पवित्र आत्मा र वचन चाहिँ सँगसँगै गएको हामी देख्न सक्छौँ। जति हामी हाम्रो हृदयलाई, हाम्रो प्राणलाई, हाम्रो मनलाई परमेश्वरको वचन खुवाउँछौँ, डक्ट्रिन, बाइबलीय डक्ट्रिनहरू जति हामी हाम्रो हृदयमा भण्डारण गर्छौँ, त्यति नै हामी पवित्र आत्माले भरिपूर्ण हुँदै जान्छौँ, त्यति नै पवित्र आत्माले वचनलाई प्रयोग गर्नुहुन्छ। अनि उहाँले हाम्रो जीवन चाहिँ ख्रीष्टले भरिदिनुहुन्छ, ख्रीष्टसँगको घनिष्ठ सङ्गति सम्बन्धले, ख्रीष्टको स्वरूपताले उहाँले चाहिँ भरिदिनुहुन्छ। भित्री मानिसलाई चाहिँ उहाँले सामर्थ्य बनाउनुहुन्छ। भित्री मानिसलाई जब उहाँले यी कुराहरूद्वारा सामर्थ्य बनाउनुहुन्छ भने बाहिर पनि त्यो कुराहरू देखिन थाल्छ, बिस्तारै चाहिँ बाहिरतिर चाहिँ देखिन थाल्छ। अनि को व्यक्ति भरिपूर्ण छ छैन भनेर ठ्याक्कै पत्ता लगाउन सकिन्छ। अनि त्यो चाहिँ एफिसी 5:18 पछि तपाईँ आफै गएर पनि अध्ययन गर्न सक्नुहुन्छ। एफिसी 5:18 माथि पनि त्यो कुराहरू छ, तर म तलको सन्दर्भलाई मात्र लिन्छु। अनि दाखमद्यले नमात जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरिपूर्ण हो। अनि आत्माले भरिपूर्ण व्यक्ति कस्तो हुन्छ? 19 पदमा हेर्नुहोस् त, आपसमा भजन, स्तुति गान, आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर। यसले चाहिँ आनन्दलाई जनाउँदछ। पवित्र आत्माले भरिपूर्ण व्यक्ति चाहिँ आनन्दित हुन्छ। मनोरञ्जन र आनन्दमा फरक छ। मानिसहरू दाखमद्यले मातिन्छन् अनि त्यसपछि त्यस्तै किसिमको गीतहरू बजाउँछन् र उनीहरू नाच्न थाल्छन्, उनीहरू मनोरञ्जन गर्छन्। म चाहिँ मनोरञ्जनलाई इन्कार गर्छु व्यक्तिगत रूपमा। मेरो शारीरिक मनोरञ्जन, मलाई नाचौँ नाचौँ जस्तो लाग्ला होइन, गाउँ गाउँ जस्तो लाग्ला, उफ्रिउँ उफ्रिउँ जस्तो लाग्ला होइन। अनि त्यसपछि तर म चाहिँ मनोरञ्जनलाई, एउटा आत्मिक विश्वासीले चाहिँ मलाई लाग्छ उसले मनोरञ्जनलाई चाहिँ इन्कार गर्छ। शरीर त फुरुङ फुरुङ हुन खोज्छ नि होइन, उसले त्यसलाई इन्कार गर्छ। कारण किन? पवित्र आत्माले भरिपूर्ण व्यक्तिमा चाहिँ आनन्द हुन्छ। मनोरञ्जन र आनन्द चाहिँ फरक कुरा। उसले पनि गाउँछ, आत्मिक गीत गाउँछ, तर उसको गाउने तरिका फरक छ। कारण किन? भित्र उसले पवित्र आत्माले भरिपूर्ण छ। उसले नाच्छ होला, उसको नाचमा पनि फरक छ। कारण किन? ऊ पवित्र आत्माले भरिपूर्णता छ। अनि एउटा पवित्र आत्माले भरिपूर्ण व्यक्ति चाहिँ जस्तोसुकै परिस्थितिमा पनि आनन्दित हुन्छ। अघि चाहिँ शोकित पार्दाखेरि चाहिँ रिसाउँथ्यो, तितोपना हुन्थ्यो, वैरभाव हुन्थ्यो, तर अब यहाँ चाहिँ पवित्र आत्माले भरिपूर्ण हुँदाखेरि चाहिँ ऊ आनन्दित हुने भयो।
अनि पवित्र आत्माले भरिपूर्ण व्यक्तिमा चाहिँ हामी आनन्दित देख्न सक्छौँ। अनि उसले आत्मिक होइन गीत भजनहरू गाउँछ होइन, अनि त्यसपछि ऊ रमाउँछ, उसले त्यही कुराहरू गर्छ, उसले वरपर रहेको व्यक्तिलाई पनि आनन्द सञ्चार गर्छ, अरूलाई पनि उसले आनन्दित, आत्मिक आनन्दित रूपमा चाहिँ उसले अनुभव गराउँदछ। त्यसै दोस्रो कुरा 20 पदमा हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ। पवित्र आत्माले भरिपूर्ण व्यक्ति चाहिँ धन्यवादी हुन्छ, जस्तो सुकै अवस्थामा पनि ऊ धन्यवादी हुन्छ होइन। उसलाई ठिक छ, उसले एक छाक खाना पाइरहेको छ, ऊ धन्यवादी हुन्छ। उसले दुई छाक खाना पाइरहेको छ, धन्यवादी हुन्छ। उसले मासु खाना पाएको छैन, धन्यवादी हुन्छ। जे पनि परमेश्वरले उसलाई दिनुभएको छ ऊ धन्यवादी चाहिँ एउटा सूत्र हो। परमेश्वरले अहिले हामीलाई जे दिइराख्नु भएको छ त्यसमै हामी धन्यवादी भयौँ भने, यदि गनगन भयौँ भने भएको कुरा पनि उहाँले बिस्तारै ए यिनीहरूलाई चाहिँ यो कुरा चाहिँ बढी भयो होइन। तर यदि हामी धन्यवादी भयौँ भने परमेश्वरले थपिदिनुहुन्छ। यो चाहिँ एउटा राम्रो सूत्र हो। परमेश्वरले अहिले मलाई जति तलब दिनुभएको छ त्यसमा धन्यवादी। परमेश्वरले अहिले मलाई जति आम्दानी दिनुभएको छ त्यसमा धन्यवादी। परमेश्वरले अहिले जस्तो कपडा मलाई दिनुभएको छ त्यसमा धन्यवादी। परमेश्वरले अहिले मलाई जस्तो खाना दिनुभएको छ त्यसमा धन्यवादी। अनि परमेश्वरले थपिँदै जानुहुन्छ, थपिँदै जानुहुन्छ। परमेश्वरमा हामी भर पर्न सक्छौँ, उहाँले झुक्याउनुहुन्न। अनि एउटा पवित्र आत्माले भरिपूर्ण व्यक्ति चाहिँ धन्यवादी हुन्छ, तर पवित्र आत्माले भरिपूर्ण नभएको व्यक्ति चाहिँ गनगने हुन्छ, गुनासो गर्ने खालको हुन्छ होइन। त्यही भएर गुनासो गर्ने स्वभाव पनि राम्रो होइन। त्यहाँ चाहिँ जायज गुनासोहरू छन्, त्यो विषयमा हामीले गएको एपिडी क्लासमा हेरेका थियौँ। तर गुनासो गरिरहनु राम्रो चरित्र होइन, अनि त्यो परमेश्वरबाट होइन। आन्दोलित हुनु होइन। संसारमा चाहिँ राजनीति गर्नेहरूले आन्दोलन गर्न हाम्रो हक अधिकार खोजौँ, यो कुरा चाहिँ भएको छैन, हामी त्यस्तो गर्दैनौँ। हामी प्रार्थना गर्छौँ अनि परमेश्वरले कायल पार्नुहुन्छ। भनेपछि धन्यवादी हुनु, अनि एउटा आत्माले भरिपूर्ण व्यक्ति चाहिँ धन्यवादी हुन्छ। अनि अन्तिममा परमेश्वरको डरमा एकअर्काको अधीनतामा आफूलाई अधीनता होइन, ऊ चाहिँ समर्पणमा रहन्छ। ऊ चाहिँ कारण किन उसको हृदय चाहिँ आदरले भरिपूर्ण छ, अधीनता होइन। ऊ चाहिँ आफ्नो पास्टरप्रति अधीनता, एउटा श्रीमती पवित्र आत्माले भरिपूर्ण भयो भने श्रीमानप्रति अधीनता। अनि तल तपाईँले यही पवित्र आत्माले भरिपूर्ण भएपछि परिवारमा असर गर्न थाल्छ। श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गर्छ। पहिला चाहिँ श्रीमतीले आफ्नो श्रीमानको अधीनतामा रहन्छन्, यसले विवाहमा असर पार्छ भन्न खोजेको, पछि हामी यसलाई हेर्नेछौँ। पवित्र आत्माले चाहिँ विवाहमा असर पार्छ। त्यसरी छोराछोरीहरूलाई रिस नउठाउने, तर छोराछोरीहरूलाई बुवा आमाको आज्ञा पालन गर्ने, यसले परिवारमा असर पार्छ। तल गएपछि त्यही पवित्र आत्माले भरिपूर्ण भएको विवाह कस्तो हुन्छ, कस्तो हुनुपर्दछ, परिवार कस्तो हुन्छ, कस्तो हुनुपर्दछ। त्यसपछि त्यहाँ चाहिँ दास र मालिकको विषयमा कामकाज, व्यवसाय, व्यापार, बिजनेस, त्यसपछि आत्मिक युद्धसम्म पवित्र आत्माको भरिपूर्णताले चाहिँ असर पार्दछ। अनि यो कुरा पुरानो पाप स्वभावलाई चाहिँ मन पर्दैन। पुरानो पाप स्वभाव चाहिँ धन्यवादी पनि हुँदैन, पुरानो पाप स्वभाव चाहिँ आनन्दित पनि हुँदैन, अनि ऊ अधीनतामा पनि रहन चाहँदैन, आफूमाथि कोही पनि नभएको उसले चाहन्छ। तर पवित्र आत्माले भरिपूर्ण व्यक्ति आनन्दित, धन्यवादी, अधीनतामा रहने अनि विवाह, परिवार, मण्डली, कामकाज, आत्मिक युद्धमा जताततै असर पर्दछ। प्रभु हामी धन्यवाद दिन्छौँ। यो क्लासलाई तपाईँको हातमा राख्दै माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। क्लास सकियो, तपाईँहरू जान सक्नुहुन्छ। प्रश्न छ भने सोध्न सक्नुहुन्छ। ओके, कुनै पनि प्रश्न छ भने सोध्न सक्नुहुन्छ।